राजनीतिक भन्ने कुरो एकले एउटाले मात्रै बुझेर त्यो राजनीतिक हुँदैन। त्यस कारण चाहिँ नि समुदायलाई नै एकीकृत बनाएर त्यस पछाडिको कुरा चाहिँ आह्वान गरेर एक ठाउँमा ल्याउने काम हामीले लगभग लगभग अब गरिसकेका छौँ। राजनीतिक हिसाबमा चाहिँ अब अगाडि बढ्नुपर्छ। हामी साङ्गठनिक हिसाबले हामी अब एक ठाउँमा आइसक्यौँ।
को मत लिएर संसदमा जानु भएन, के कारण जस्तो लाग्छ तपाईँलाई?
हार्नुको कारण चाहिँ जुन यो राजनीतिक दलहरूको जुन एक किसिमको योभन्दा अगाडि उज्यालो नेपाल पार्टी भनेको अबको विशुद्ध चाहिँ नि यो देशलाई नेतृत्व गर्ने पार्टी भनेको उज्यालो नेपाल पार्टी हो र अध्यक्षज्यूले भन्ने हुन्छ अन्य दलहरूबाट पनि हामी चाहिँ नि मर्ज हुनुपर्छ भन्ने कुराहरू जुन कुरो आइरहेको छ र हाम्रो पार्टीमा ढोका खुल्ला छ भन्ने कुराहरू चाहिँ नि श्रद्धेय अध्यक्षज्यूले भनिराख्नु भएको छ।
तामाङहरूको पार्टी हो भन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ? यो तामाङकै पार्टी हो कि देशको पार्टी हो, कस्तो हो?
अब स्थानीय लेभलमा चाहिँ हामी आगामी यो चाहिँ स्थानीय लेभलको चुनावमा चाहिँ आफ्नो अधिकारको निमित्त, हाम्रो चाहिँ राजनीतिक अधिकारको निमित्त, प्राप्तिको निमित्त चाहिँ हामी लड्नुपर्छ, हामी एकजुट हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। मासिने मतुवालीसम्म बनाएर एउटा संविधानमा नै एउटा कानुनै बनाएर पेलेर चाहिँ नि अगाडि बढ्न नदिएको अवस्थाहरू थियो। अब हामीले राजनीति यतिखेर अब गर्नुपर्छ। अब चाहिँ नि हामीलाई कसैले त्यस्तो किसिमको चाहिँ नि राजनीतिक हस्तक्षेप अब चाहिँ खुलेर हामी चाहिँ नि आफ्नो अधिकार स्थापित गर्नको।
तामाङ समुदायले राज्य सत्ता दियो भने चलाउन सक्छ कि सक्दैन यो देशमा? कस्तो छ तपाईँको चाहिँ सोचाइ?
तामाङ समुदायले राज्य सत्ता चलाउने एउटा मौका पायो भनेदेखि अरूले भन्दा फरक ढङ्गले।
तर त्यसमा चाहिँ कारणहरू छन्, एकता भएको छैन, होइन?
अब एकता भन्ने कुरो चाहिँ एकैचोटि एकता नहुँदो रहेछ, तर बिस्तारै बिस्तारै अब एकताको सूत्रमा बाँधिन लागेको छ, बाँधिँदैछ, अब बाँधिन्छ, बाँधिनु बाध्यता छ। त्यस कारण चाहिँ अबको चाहिँ बाँधिसकेपछि एउटा परिणाम निक्ल्यो।
राजनीति गर्ने हो, त्यसो भए राजनीति सत्ता नै तपाईँहरूले चाहिँ लिने, देशको राजनीति क्याप्चरै गर्न सक्नुहुने कि?
अब उज्यालो नेपाल पार्टीको माध्यमबाट यो देशलाई अब हामी चाहिँ नि विकासको गतिमा अगाडि दिनको लागि चाहिँ अगाडि आएर, अग्रपंक्तिमा आएर यसलाई लिडिङ गरेर देश विदेशमा रहेका सम्पूर्ण चाहिँ नि शुभचिन्तक साथीहरूलाई पनि चाहिँ नि उज्यालो नेपालमा आबद्ध भएर चाहिँ यो देशलाई चाहिँ नि हामी हरेक क्षेत्र, हामीले चाहिँ सामाजिक क्षेत्रमा अन्धकार छ त्यसलाई उज्यालो बनाउनुपर्छ, विकासको क्षेत्रमा अझै अन्धकार छ त्यसलाई चाहिँ उज्यालो बनाउनुपर्छ। भनेपछि प्रशासनिक क्षेत्रमा चाहिँ धेरै अन्धकारहरू छ, त्यसलाई उज्यालो बनाउनको लागि चाहिँ अब उज्यालो नेपाल पार्टीले नेतृत्व गरिसकेपछि पनि मात्रै अब चाहिँ सुशासनको प्रत्याभूति दिन सकिन्छ भन्ने एउटा हाम्रो।
दर्शकवृन्द, तपाईँलाई स्वागत छ। आजको नौलो भिडियो लिएर तपाईँहरू माझ उपस्थित भइसकेको जानकारी गर्न चाहन्छु। हामीसँग आज यस्तो संवाद हुँदैछ तामाङ समुदायको निम्ति र आजको विषय हामी विविध केन्द्रित विषय लिएर संवाद गर्ने क्रममा छौँ, कुराकानी गर्ने क्रममा छौँ। हाम्रो तामाङ संस्कार संस्कृतिभित्रको विकृति विसङ्गति के छन्, तामाङको राजनीति अवस्था अहिलेको अवस्था के छ र भोलिका दिनका अवस्था हामीले के गर्न सक्छ र कसरी तामाङ समुदायलाई राजनीतिमा एकता बनाउन सकिन्छ र तामाङ समुदाय सिङ्गो तामाङ एकता हुन सक्छ भन्ने यो तामाङ जागरण अभियानबाट हामी तपाईँहरूलाई विविध भिडियोहरू संरक्षण गर्ने कोसिसमा छौँ। यसै क्रममा सुनसरी इटहरीको समाजसेवी व्यक्तित्व, नेपाल तामाङ सुनसरी जिल्लाको उपाध्यक्षको जिम्मेवारी रहनुभएको व्यक्तित्व र पछिल्लो समयमा उज्यालो नेपाल पार्टीका इटहरी नगरका संयोजक पनि हुनुहुन्छ श्री हस्त पाख्रिनज्यूसँग आज हामी कुराकानी गर्दैछौँ र उहाँ समाजसेवी व्यक्तित्व हुनुहुन्छ। निम्ति विभिन्न सङ्घ संस्थामा रहेर नेतृत्व गरिराख्नु भएको व्यक्तित्वसँग आज हामी भलाकुसारी अथवा हाम्रो कुराकानी, विशेष कुराकानी गर्दैछौँ। तपाईँहरूलाई यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला, जहाँ तपाईँलाई यो कुरा मन परे र यो कुरा वास्तविक अथवा यो तपाईँ हामीले संरक्षण गर्नुपर्छ भन्ने विषय लाग्छ भने धेरैभन्दा धेरै तामाङ समुदायसम्म पुर्याइदिनु होला भन्दै आज भने हामी उहाँसँग संवाद गर्ने कुरामा छौँ, उहाँसँग कुराकानी गर्नेछौँ। हजुर नमस्ते, फ्याफुल्ला।
नमस्ते, नमस्ते, फ्याफुल्ला।
आराम हुनुहुन्छ?
एकदम आराम।
इटहरीमा आउनुभएको अलिकति विषयलाई अलिक मैले अलिकति फरक विषय बनाउन खोजेँ। इटहरीमा रहनुभएको कति वर्ष हुनुभयो तपाईँ?
म 2065 सालबाट यता चाहिँ अब म बसोबास गर्दै आएको छु म।
त्योभन्दा अगाडि तपाईँको बाल्यकाल अर्थात् तपाईँले गर्नुभएको योगदान कहाँ थियो, कस्तो थियो, अलिकति संक्षिप्तमा बताइदिनुहोस् न।
मेरो जन्मघर चाहिँ भोजपुर जिल्लाको अहिले हाल सडक नम्बर गाविस वार्ड नम्बर 10 हो र म त्यहीँ जन्मेको हो र त्यहाँबाट मेरो सबै बाल्यकालहरू मेरो चाहिँ नि त्यही नै, मेरो चाहिँ नि पालन पोषण, हुर्काउने बढाउने, पढाइ सबै कुराहरू चाहिँ मेरो चाहिँ नि भोजपुरको सडक नम्बर नपा वडा नम्बर 10 नै भएको हो। र त्यसपछि म मेरो अब 18 वर्षको उमेर पछाडि म चाहिँ एउटा जागिरको सिलसिलामा चाहिँ म चाहिँ नेपाली सेनामा लगभग 20 वर्ष सर्भिस गरेर हाल चाहिँ रिटायर लाइफ बिताइराखेको छु अहिले।
सामाजिक काममा त तपाईँ विगत लामो समयदेखि नै अगाडि रहनु भएको छ, अझै पनि रहनु भएको छ। एउटा पार्टीको जिम्मेवारी र घेदुङको पनि जिम्मेवारी पदमा हुनुहुन्छ। ठ्याक्कै तपाईँको सुनसरी जिल्ला अथवा तपाईँ बसेको भूगोलमा तामाङ समुदायले संस्कार, संस्कृति, राजनीति, परिस्थिति अथवा उहाँहरूको जगेर्ना कसरी गरिराख्नु भएको छ, राजनीतिमा कसरी आउँछ, संस्कार संस्कृति कसरी डेभलप भएको छ, विगतमा के थियो, अब के हुँदैछ र अब के गर्नुहुन्छ, त्यो पनि छोटकरीमा जानकारी दिनुहोस्।
प्रश्नको लागि धन्यवाद। वास्तवमा हामी इटहरीको हकमा कुरो गर्दाखेरि चाहिँ हामी तामाङ समुदायहरू चाहिँ यो नयाँ एउटा चाहिँ नि वासस्थान स्थान भएको हुँदाखेरि चाहिँ हामी धेरैवटा जिल्ला, पूर्वको धेरैवटा जिल्लाबाट चाहिँ नि हामी आएको तामाङहरू थियौँ। जस्तो चाहिँ नि हामी भोजपुरबाट, सङ्खुवासभाबाट, यता तेह्रथुमदेखि लिएर ताप्लेजुङदेखि ओखलढुङ्गादेखि लिएर सोलुदेखि लिएर यी सारा यो पूर्व क्षेत्रको तामाङहरू चाहिँ नयाँ बसोबासको लागि चाहिँ इटहरी झरेको थियौँ त्यतिखेर। र त्यतिखेर हामी धेरै ठाउँबाट जम्मा भएको चाहिँ नि एउटा चाहिँ नि हामी तामाङ समुदाय हुँदाखेरि चाहिँ हाम्रो कता कता त्यतिखेर चाहिँ नि हामीसँग चाहिँ खासै साथीभाइहरूसँग चाहिँ नि त्यसै चिनजान पनि थिएन। र एउटा साथीभाइ चाहिँ चिनजान गरौँ भन्ने हिसाबले चाहिँ हामी यो नेपाल तामाङ घेदुङ गठन गरेर चाहिँ हामी अगाडि बढेको हो। र त्यतिखेर चाहिँ हामी सुरुवातमा चाहिँ हाम्रो अब धर्मको माध्यमबाट पनि हामी एकजुट हुनुपर्छ र एउटा सङ्गठनको माध्यमबाट पनि एकजुट हुनुपर्छ र आर्थिक रूपमा पनि हामी चाहिँ एकजुट हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा धर्मको हिसाबले चाहिँ हामी एक ठाउँमा आबद्ध हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामी हुँदाखेरि त्यतिखेर गुम्बा थिएन र हामीले गुम्बाको धर्मको बाट चाहिँ हामी चाहिँ एकजुट हुनुको लागि चाहिँ हामी गुम्बा, पहिला त गुम्बा चाहियो, अनि गुम्बाको लागि हामीले चाहिँ ठुलो अभ्यास गऱ्यौँ। हामीले चाहिँ अहिले लगभग इटहरी नगर क्षेत्रभित्र चाहिँ चारवटा पाँचवटा गुम्बाहरू बनाइसक्यौँ। त्यसपछि हामी नेपाल तामाङ घेदुङको नगर समितिको भवन पनि हामीले यसै पाला हामीले ढलान गरिसकेका छौँ। जुन भवन चाहिँ योभन्दा अगाडि पनि हामीले भनिसकेका छौँ, सार्वजनिक गरिसकेका छौँ। हाम्रो त्यो भवन भनेको लगभग 1000 जना सम्म अट्ने क्षमताको चाहिँ अत्याधुनिक भवन हामीले चाहिँ बनाएको छौँ। लगभग इटहरीमा त्यति सुविधा सम्पन्न, त्यति ठुलो भवन अहिले चाहिँ नि समुदायको हिसाबमा चाहिँ कसैको
तपाईँ त्यो भवनको संयोजक पनि हुनुहुन्छ, अहिले कार्य समितिको संयोजक पनि हुनुहुन्छ।
संयोजक पनि छु।
ढलान पनि गरिराख्नुभयो, सकिनुभयो। अहिले केही समय अगाडि हामीले भिडियो पनि यसै च्यानल मार्फत हालेको थियो, सम्पूर्ण तामाङ समुदायले राम्रो काम गर्यो भनेर प्रतिक्रिया पनि दिनुभएको छ। अब त तपाईँहरूले यो धर्म, संस्कार, संस्कृति यस्तै भवनहरू बनाइराख्ने हो कि राजनीतिको पनि चेतना आउनुपर्छ भन्ने विषयमा चाहिँ के छ तपाईँको?
हो, पहिलो कुरो चाहिँ हामी समुदायगत हिसाबमा हामी एकजुट हुनको लागि त हामीलाई सङ्घ चाहियो। सङ्घमा पहिला आबद्ध भइसकेपछि सङ्घमा धार्मिक हिसाबले या चाहिँ नि साङ्गठनिक हिसाबले एकजुट हुने हो हामी। र एकजुट भइसकेपछि अबको हाम्रो चाहिँ नि आवश्यकता के के हो भन्ने कुरा चाहिँ नि जबसम्म हामी साङ्गठनिक रूपमा चाहिँ एकजुट हुँदैनौँ तबसम्म त्यो कुरा चाहिँ हुँदैन छ। राजनीतिक भन्ने कुरो एकले एउटाले मात्रै बुझेर त्यो राजनीतिक हुँदैन। त्यस कारण चाहिँ नि समुदायलाई नै एकीकृत बनाएर त्यस पछाडिको कुरा चाहिँ हाम्रो धार्मिक आवश्यकता कुराहरू, सामाजिक आवश्यकता कुराहरू, हाम्रो संस्कार संस्कृतिको कुराहरू सबैलाई मन्थन गरेर एक ठाउँमा ल्याउने काम हामीले लगभग लगभग हामीले अब गरिसकेका छौँ। र अबको दिन भनेको तामाङहरू पनि राजनीतिक हिसाबमा चाहिँ अब अगाडि बढ्नुपर्छ। हामी साङ्गठनिक हिसाबले हामी अब एक ठाउँमा आइसक्यौँ, छुटपुट होला, एक दुईजना साथीहरू छुटपुट होला, उहाँहरू पनि जोडिनुहुन्छ पछि। तर अबको दिन भनेको चाहिँ अब यो शक्तिलाई हामीले चाहिँ नि राजनीतिकमा बदल्नुपर्छ भन्ने हाम्रो सोच छ।
यो राजनीतिमा बदल्नु पर्छ भन्ने सोच र तपाईँ उज्यालो नेपाल पार्टीको इटहरीको संयोजक हुने नाताले पनि सक्रिय कति देखेको छ? अब आउँदै गरेको स्थानीय तहको चुनावमा उज्यालो पार्टीको पनि कस्तो तामाङको नेतृत्व त्यहाँ चाहिँ पुग्छ, सक्छ सक्दैन, कस्तो खालको फिल गर्नु भएको छ अहिले चाहिँ?
हामीले विगतको चुनावमा पनि हामीले यो उज्यालो नेपाल पार्टीको तर्फबाट हामीले चुनावमा फेस गरिसकेका छौँ हामीले। र त्यो चुनावबाट पनि हामीले धेरै ठुलो कुराहरू चाहिँ हामीले चाहिँ अनुभव बटुलिसकेका छौँ। र हामीले त्यो 2 महिनाको अन्तरालमा पनि हामीले धेरै कुराहरू गरिसकेका छौँ। हामीले हाम्रो चाहिँ विभिन्न चाहिँ वडाहरूमा चाहिँ हामीले चाहिँ वडा समिति गठन गर्ने कुरादेखि लिएर चुनाव प्रचार प्रसारको क्रममा पनि हामीले थुप्रै उपलब्धि हासिल गरेका छौँ। किनकि 2 वर्ष दुई अब कतिपय पार्टीहरू चाहिँ दशौँ वर्ष लगाएर चाहिँ पार्टी चाहिँ खोलेको पार्टीहरू भन्दा पनि हाम्रो चाहिँ हाम्रो सम्मानजनक मत ल्याउन चाहिँ एउटा 2 महिना समथिङको कार्यकालमा हामीले चाहिँ राम्रोसँग चाहिँ सम्मानजनक मत ल्याउन चाहिँ हामी सफल भएका छौँ। र आगामी दिनमा हामी चाहिँ सुनसरी जिल्लाबाट पनि उज्यालो नेपाल पार्टीको तर्फबाट चाहिँ राजनीतिक रूपमा सक्रिय रूपमा चाहिँ राजनीतिक चाहिँ हाम्रो अगाडि बढ्नेछ भन्ने चाहिँ एउटा चाहिँ जनता जनसमूह जनताबाट पनि हामीलाई चाहिँ एउटा हौसला मिलेको छ र त्यो अनुसार हामी अगाडि बढ्ने योजना छ।
12 लाखभन्दा बढी तामाङहरू काठमाडौँ वरपर रहेको छ। अब तपाईँको संयोजक उज्यालो नेपालका नायक पनि भनिन्छ र अहिले उज्यालो नेपालको केन्द्रीय अध्यक्ष कुलमान घिसिङले त्यहाँ पराजय हुनुभयो अथवा जित्नु भएन, उहाँले उम्मेदवारमा चाहिँ हात पार्नु भएन, उहाँ चाहिँ स्थापित हुनु भएन। त्यो मुख्य कारण के जस्तो लाग्छ तपाईँको यहाँ पूर्वको हेराइबाट, तपाईँको आफ्नो नेतृत्वको तहबाट हेर्दा कुलमान घिसिङले राजनीतिमा किन उहाँले चाहिँ जनताको मत लिएर संसदमा जानु भएन, के कारण जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरो त हामी साङ्गठनिक हिसाबले पनि त्यो हाम्रो चाहिँ पार्टी विस्तार गर्ने एउटा समय पनि छोटो समय थियो र त्यो भएर पनि हामीले जनतालाई चाहिँ नि हाम्रो आफ्नो एजेन्डा बारे र हाम्रो नेताहरू बारे र हाम्रो पार्टीको चाहिँ नि एजेन्डा बारे र चुनाव चिन्ह अनि झन्डादेखि लिएर सारा कुरा चाहिँ हामीले चाहिँ नि जुन चुनावको बेला चाहिँ हामीले आम जनसमुदायलाई चाहिँ हामीले चिनाउनुको लागि चाहिँ हामीले घर घर पुग्न सकेनौँ, त्यो एउटा कमजोरी भयो। र दोस्रो कुरा चाहिँ हाम्रो श्रद्धेय केन्द्रीय अध्यक्ष जुन उज्यालोको नायक पनि पिता पनि भनिन्छ, उहाँ हार्नुको कारण चाहिँ जुन यो राजनीतिक दलहरूको जुन एक किसिमको योभन्दा अगाडिको राजनीतिक दलहरूको जुन वितृष्णा पैदा भएको थियो जुन जनतामा, र त्यो राजनीतिक दलहरूप्रति चाहिँ जुन वितृष्णा को चाहिँ नै एउटा चाहिँ नि त्यसलाई चाहिँ नै चिर्नको लागि पनि एक किसिमको माहौल चाहिँ नि जुन यो अहिले आएको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जुन एउटा माहौल बन्यो, यो लगभग चाहिँ नै 15-20 दिनभित्रमा त्यो किसिमको माहौल बनिसकेपछि नेपाली जनताले पनि के निर्णय गर्यो भन्दाखेरि चाहिँ अब यो सबै दलहरूलाई चाहिँ नै अब दिँदाखेरि चाहिँ भोलि गएर चाहिँ मिलिजुलीको सरकार नै हुने भयो, यो देशमा कुनै पनि बेला कुनै पनि हिसाबले यो देशको विकास नहुने भयो र शान्ति नहुने भयो भन्ने हिसाबले बरु एउटा दललाई बरु नयाँ भनेको एउटा रासपा छ त्यसलाई चाहिँ नै दिउँ भन्ने हिसाबले कुनै पनि सबै जति पनि रासपा दिने भोटरहरू भनेको नेपाली कङ्ग्रेसको मान्छेले पनि दियो, एमालेकोले दियो, माओवादीको दियो, राप्रपाको दियो, सबै त्यो दलको मान्छेहरूलाई उहाँहरूलाई दिँदाखेरि अहिले जुन उहाँहरूले त्यो जुन मत प्राप्त गर्नुभयो त्यही हावामा चाहिँ नि त्यो किसिमको चाहिँ माहौलमा त्यो सिर्जना भयो। त्यसरी नै हाम्रो श्रद्धेय कुलमान घिसिङज्यूले पनि त्यहाँबाट हार पराजय बिहोर्नु भएको जस्तो लाग्छ मलाई। प्रथम कुरो चाहिँ फेरि आफ्नो क्षेत्रमा अलिक समय अलिकति दिनु पनि उहाँले चाहिँ नि भ्याउनु भएन, त्यो कारणले पनि अलिकति त्यहाँ पराजय बिहोर्नु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले यो कुरा गर्दै गर्दाखेरि उज्यालो नेपाल पार्टीले 1 नम्बर प्रदेशमा जित हुन्छ भन्ने अलि अगाडि तपाईँले बोल्नुभयो, के यो उज्यालो नेपाल पार्टीबाट नै सम्भव छ कि के छ? कस्तो खालको तपाईँको अवधारणा के छ, कस्तो देख्छ?
अबको विकल्प भनेकै उज्यालो नेपाल पार्टी हो, किनकि उज्यालो नेपाल पार्टीबाट भनेको अबको विशुद्ध चाहिँ नि यो देशलाई नेतृत्व गर्ने पार्टी भनेको उज्यालो नेपाल पार्टी हो। र अहिलेको जुन माहौल बागमती प्रदेशबाट जुन चाहिँ नि एउटा त्यहाँको माहौल जुन सिर्जना भएको छ, त्यहाँ चाहिँ नि एउटा त्यसलाई चाहिँ राजनीतिक बेस बनाएर चाहिँ हाम्रो चाहिँ उज्यालो नेपाल पार्टी चाहिँ अगाडि बढेको छ। र यो अब त्यो एक नम्बर प्रदेशबाट चाहिँ नि बृहत रूपमा अन्य प्रदेशमा पनि यही हिसाबले चाहिँ हाम्रो चाहिँ पार्टी विस्तार गर्ने जुन लहर चलिरहेको छ। र अन्य दलहरूबाट पनि श्रद्धेय अध्यक्षज्यूले भन्ने हुन्छ, अन्य दलहरूबाट पनि हामी चाहिँ मर्ज हुनुपर्छ भन्ने कुराहरू जुन कुरा आइरहेको छ। र हाम्रो पार्टीमा समाहित हुन्छ भने उहाँहरूलाई सदाको लागि चाहिँ नि ढोका खुल्ला छ भन्ने कुराहरू चाहिँ नि श्रद्धेय अध्यक्षज्यूले भनिराख्नु भएको छ। र हामी यो पार्टी अब चाहिँ नि कुनै पनि हालतमा अरूको पार्टीसँग गएर चाहिँ मिल्ने सम्भावनाको ढोका चाहिँ बन्द भएको छ भन्ने कुरो चाहिँ नि हाम्रो श्रद्धेय चाहिँ नि केन्द्रीय अध्यक्षज्यूले नै भनिसक्नु भएको छ। र हामी तल्लो तहको पार्टी कार्यकर्ताको धारणा पनि यही नै हो।
तामाङहरूको पार्टी हो भन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ? यो तामाङकै पार्टी हो कि देशको पार्टी हो, कस्तो हो?
एकदम यसमा सरासर यो गल्ती छ। एउटा तामाङको छोराले चाहिँ नि एउटा पार्टी खोलेर नेतृत्व गर्दाखेरि चाहिँ त्यसले तामाङको पार्टी भनेर चाहिँ एउटा जातिवादी ट्र्याक भिराउने र चाहिँ नि अरू समुदायको चाहिँ नि बाट नेतृत्व गरेर चाहिँ पार्टी खोल्दा चाहिँ त्यो कुराहरू निक्लिएको थिएन। र यो हाम्रो उज्यालो नेपाल पार्टीलाई चाहिँ बदनाम गराउने केही तत्त्वहरूले भनेको कुराहरू हो यो। र यो चाहिँ खासै यसमा चाहिँ नि हाम्रो जातीय पार्टी भन्ने चाहिँ यो सरासर यसमा चाहिँ नि गलत हो। र हाम्रो पार्टीमा चाहिँ समावेशी छ। केन्द्रीय लेभलमा तपाईँको चाहिँ सबै किसिमको चाहिँ नि जात जातिको चाहिँ समावेशी छ। हाम्रो चाहिँ नि केन्द्रीय नेताहरूको चाहिँ नि लिस्टमै हेर्नुपर्छ। बरु अन्य अन्य पार्टीको चाहिँ नि लिस्टमा हेर्दाखेरि चाहिँ नि हाम्रो चाहिँ नि यो मूलवासीहरूको उपस्थिति कम देख्छु। अब त्यस्तो चाहिँ नि अब जातीय पार्टी हो कि हाम्रो त लगभग चाहिँ नि सबै पार्टीको समावेशिताको हिसाबले चाहिँ नि सहभागिताको हिसाबले हामीले चाहिँ यो पार्टी गठन गरेको छौँ। र यसमा हाम्रो चाहिँ नि त्यस्तो किसिमको चाहिँ नि त्यो जाति पार्टी भन्ने, जातीय पार्टी भन्ने कुरामा चाहिँ म यसमा चाहिँ सहमत छैन।
राजनीति गर्ने व्यक्तिहरूले उज्यालो नेपाल पार्टीमा त्यति स्पष्ट रूपमा चाहिँ नेपालको अवधारणा अथवा चाहिँ त्यस्तो खालको उद्देश्य छैन भन्ने कुराहरू छ। तपाईँहरू लागिराख्नु भएको छ, उद्देश्य चाहिँ के हुन सक्छ जनताको लागि? उज्यालो पार्टीमा अरू पार्टीभन्दा फरक चाहिँ के हुन्छ अलिक?
पहिलो कुरो त उज्यालो नेपाल पार्टीको के अवधारणा छ भनेदेखि हाम्रो यो देशमा हामी जलस्रोतको धनी राष्ट्र हामीले चाहिँ भनिरहेका छौँ। यो देशको हिमालय क्षेत्रबाट बग्ने जुन चाहिँ नि शुद्ध जल छ, जल बेचेर पनि हामी समृद्ध बन्न सक्छौँ भन्ने कुराहरू छ। र दोस्रो कुरा चाहिँ नि जलविद्युतको चाहिँ नि प्रचुर सम्भावना भएको देश हुँदाखेरि चाहिँ नि जलविद्युतको विकास गरेर नै यो देशलाई चाहिँ नि धनी बनाउन सकिन्छ भन्ने एउटा चाहिँ नि हाम्रो मूल हाम्रो चाहिँ उद्देश्य छ। र हामीले जलको चाहिँ नि प्रचुर उपभोग गरेर चाहिँ हामीले चाहिँ उत्पादन गर्न सक्यौँ भने त्यसैबाट हाम्रो तपाईँको चाहिँ नि कल कारखाना पनि त्यसैबाट चल्ने भयो, हाम्रो चाहिँ यातायातको सवारी साधन त्यसैबाट चल्ने भयो, हाम्रो सारा कुराहरू चाहिँ तपाईँको घरमा पकाउने ग्यास, तपाईँको बाहिर देशबाट चाहिँ आयात गर्ने ग्यासहरूलाई हामीले विस्थापन गर्न सकिन्छ भन्ने हाम्रो उद्देश्य छ। र चाहिँ नि यो नेपाली जनतालाई हामीले गर्न सक्यौँ भने यो देशमा चाहिँ नि देशको जनतालाई चाहिँ बिजुली फ्री गर्न सकिन्छ भन्ने चाहिँ नि हाम्रो चाहिँ नि मेन उद्देश्य छ। हामीले कमसेकम बिजुलीबाट चाहिँ नि यतिसम्म हामीले चाहिँ नि गर्न सकियो भने पनि यो देशलाई समृद्ध बनाउन सकिन्छ भन्ने हाम्रो मेन धारणा छ।
यो आउँदै गरेको स्थानीय तहको चुनावमा 1 नम्बर प्रदेशमा 14वटा जिल्ला मध्ये प्रतिनिधित्व हासिल गर्छ उज्यालो नेपालले भन्ने पनि तपाईँको दाबी छ।
एकदमै हाम्रो चाहिँ अब स्थानीय लेभलमा चाहिँ हामी आगामी यो चाहिँ स्थानीय लेभलको चुनावमा चाहिँ व्यापक रूपमा हाम्रो चाहिँ नि हरेक वडा वडामा चाहिँ हाम्रो उपस्थिति रहनेछ। उपस्थिति मात्रै होइन, हाम्रो चाहिँ नि सशक्त हाम्रो चाहिँ नि भूमिका रहनेछ यो चाहिँ आगामी चुनावमा भन्ने म विश्वास दिलाउन चाहन्छु।
र यो तामाङ समुदायको विगत लामै समयदेखि भदौ 6लाई चाहिँ तामाङ एउटा अधिकार दिवस भनेर मनाउँछ। चोक चोकमा पुगेर बत्ती बाल्ने, आमसभा गर्ने, कोण सभा गर्ने, खुसियाली मनाउने गरिन्छ। के छ यो गर्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यो भदौ 6लाई चाहिँ हामीले तामाङ दिवस भनेर चाहिँ यो धेरै वर्ष भएको छैन, लगभग यो प्रजातन्त्र प्राप्ति पछाडि अभ्यास गर्नु थालिएको जस्तो लाग्छ मलाई चाहिँ नि।
र यो तामाङ दिवस मनाउनु भन्दा पनि अबको दिनमा चाहिँ हामी दिनैपिच्छे हामी चाहिँ आफ्नो अधिकारको निमित्त, हाम्रो चाहिँ राजनीतिक अधिकारको निमित्त, प्राप्तिको निमित्त चाहिँ हामी लड्नुपर्छ, हामी एकजुट हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। र विगतमा चाहिँ त्यतिखेरको चाहिँ नि शासक वर्गहरूले चाहिँ जुन नेपालमा रहेका जति पनि यो मूलवासी भूमिपुत्रहरूलाई चाहिँ जुन विभिन्न किसिमको चाहिँ आरोप प्रत्यारोप लगाएर चाहिँ दबाउने काम, होच्याउने कामहरू गर्यो। अब यसको विरुद्धमा हामी चाहिँ नि त्यतिखेर जुन राज्य सत्ता लागेर हामीले मासिने मतवालीसम्म बनाएर एउटा संविधानमा नै एउटा कानुनै बनाएर पेलेर चाहिँ नि अगाडि बढ्न नदिएको अवस्थाहरू थियो। र अबको अवस्था त्यो छैन। अब लोकतन्त्र, प्रजातन्त्रदेखि लोकतन्त्रदेखि लिएर अहिले गणतन्त्र आइसकेपछि अब हामीले राजनीति यतिखेर अब गर्नुपर्छ। अब चाहिँ नि हामीलाई कसैले त्यस्तो किसिमको चाहिँ नि राजनीतिक हस्तक्षेप पनि गर्दैन, रोक पनि लगाउँदैन। त्यस कारण अब चाहिँ खुलेर हामी चाहिँ नि आफ्नो अधिकार स्थापित गर्नको लागि हामी सबैजना चाहिँ राजनीतिमा
भनेपछि तामाङ समुदाय नै राज्य सत्तामा जानुपर्छ भन्ने जस्तो पनि कुरा गर्नुभयो कि क्या हो तपाईँ?
होइन, हामी सबै मिलेर यो देश सबैको चाहिँ साझा सम्पत्ति हो, सबै मिलेर यो देश बनाउनुपर्छ, यो बनाउनुपर्छ भन्ने मेरो चाहिँ नि आह्वान हो। कुनै पनि जातिलाई फेरि चाहिँ निषेध गरेर म मात्रै जान्छु, अगाडि जान्छु भन्ने हिसाबले गइयो भने त्यो चाहिँ फेरि त्यो राजनीतिक चाहिँ सफल हुन सक्दैन। त्यसकारण चाहिँ यो देशमा जति पनि बसोबास गर्ने जाति, धर्म, लिङ्ग, क्षेत्र सबैले चाहिँ समान अधिकार पाउनुपर्छ र सबैको समानुपातिक सहभागिता हुनुपर्छ, सहअस्तित्व हुनुपर्छ भन्ने मेरो जोड हो।
अब तामाङ समुदायले राज्य सत्ता दियो भने चलाउन सक्छ कि सक्दैन यो देशमा? कस्तो छ तपाईँको चाहिँ सोचाइ?
एकदम यो देशमा तामाङ समुदायले राज्य सत्ता चलाउने एउटा मौका पायो भनेदेखि अरूले भन्दा फरक ढङ्गले र एकदम, के भन्छ त्यो चाहिँ नि एकदमै नमुना दिने हिसाबले चाहिँ नि हामीले चाहिँ नि राज्य सञ्चालन गर्न सक्छ भन्ने चाहिँ म।
तर त्यसमा चाहिँ कारणहरू छन्, एकता भएको छैन, होइन?
अब एकता भन्ने कुरो चाहिँ एकैचोटि एकता नहुँदो रहेछ, तर बिस्तारै बिस्तारै अब एकताको सूत्रमा बाँधिन लागेको छ, बाँधिँदैछ, अब बाँधिन्छ, बाँधिनु बाध्यता छ। त्यस कारण चाहिँ अबको चाहिँ बाँधिसकेपछि एउटा परिणाम निक्लिन्छ।
परिणाम चाँडै राजनीति गर्ने हो। त्यसो भए राजनीति सत्ता नै तपाईँहरूले चाहिँ लिने, देशको राजनीति क्याप्चरै गर्न सक्नुहुने कि क्या हो?
अब उज्यालो नेपाल पार्टीको माध्यमबाट यो देशलाई अब हामी चाहिँ नि विकासको गतिमा अगाडि दिनको लागि चाहिँ अगाडि आएर, अग्रपंक्तिमा आएर यसलाई लिडिङ गरेर देश हाँक्नुपर्छ भन्ने चाहिँ म चाहिँ यसमा आत्मविश्वास छु, ढुक्क छु।
तपाईँ आम तामाङ समुदायलाई, तपाईँको यो भिडियो हेरिराख्ने दर्शकलाई, विश्वभर छरेका तामाङ समुदायलाई, राजनीतिबाट विभिन्न अलग टुक्रा टुक्रा भएर बसेका तामाङ समुदायलाई तपाईँको अन्तिममा के सन्देश छ, के भनाइ छ ल?
अबको विकल्प भनेको यो उज्यालो नेपाल पार्टी नै हो। त्यसकारण चाहिँ उज्यालो नेपाल पार्टीमा सबै समुदायहरू, सबै क्षेत्रको चाहिँ समुदायहरू चाहिँ उज्यालो नेपाल पार्टीमा आबद्ध भएर देश तथा विदेशमा रहेका सम्पूर्ण चाहिँ नि शुभचिन्तक साथीहरूलाई पनि चाहिँ नि उज्यालो नेपालमा आबद्ध भएर चाहिँ यो देशलाई चाहिँ नि हामी हरेक क्षेत्रमा उज्यालो बनाउनुपर्छ। हामीले चाहिँ सामाजिक क्षेत्रमा अन्धकार छ, त्यसलाई उज्यालो बनाउनुपर्छ। विकासको क्षेत्रमा अझै अन्धकार छ, त्यसलाई चाहिँ उज्यालो बनाउनुपर्छ। भनेपछि प्रशासनिक क्षेत्रमा चाहिँ धेरै अन्धकारहरू छ, त्यसलाई उज्यालो बनाउनुको लागि चाहिँ अब उज्यालो नेपाल पार्टीले नेतृत्व गरिसकेपछि पनि मात्रै अब चाहिँ सुशासनको प्रत्याभूति दिन सकिन्छ भन्ने एउटा हाम्रो मूल लक्ष्य छ। त्यसकारण चाहिँ यो जुन महान अभियानमा सारा देश तथा विदेशमा रहेका सबै आम नेपाली जनतालाई चाहिँ म यो जुन चाहिँ यो अग्रगामी मोर्चामा चाहिँ नि सामेल भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
पक्कै पनि दर्शकवृन्द, तपाईँ हामीले पछिल्लो समयमा राजनीतिको अवस्थालाई निकै नै ओझेलमा पारेको यो तामाङ समुदाय हो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङज्यूले पार्टीको अध्यक्ष भए पश्चात पनि तामाङहरूको बढित रूपमा उपस्थिति नहुनु दुःखको कुरा पनि छ र आउँदै गरेको स्थानीय तहको चुनावमा प्रत्येक तामाङहरूको अग्रपंक्तिको भूमिका रहोस् भन्ने पनि यो सन्देश आजको भिडियो मार्फतबाट तपाईँहरूले सन्देश दिन खोजेका छौँ। र यो भिडियो कस्तो लाग्यो, मन परेमा तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सबै तामाङ समुदायसम्म पुर्याइदिनु होला। अन्तमा हामीलाई समय उपलब्ध गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।